नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 31 गते मङ्गलबार, सन् 2022 8 महिना 16 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:35, अस्त बेलुकी 6:39 हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको पञ्चमी तिथि 46 घडी 26 पला उपर षष्ठी रहेको छ। रेवतीनाथ नाम नक्षत्र 50 घडी 31 पला उपर अश्विनी रहेको छ। शूलयोग 54 घडी 3 पला उपर गण्ड, कौलव करण 17 घडी 36 पला उपर तैतिल र गरकरण राति 1:47 सम्म चन्द्रमा मीन उपर मेषमा जानेछन्। 1:47सम्म जन्मिने जातक मीन राशिका उपर मेष राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ, तर स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरूमा विभिन्न अवरोधहरू सिर्जना हुनेछन्। अनावश्यक कुरामा विवाद होला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। लगानीको अनुपातमा खर्च आम्दानी कम हुनेछ र खर्च बढ्नेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज प्रगति र उन्नतिको दिन छ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। नयाँ भाइ साथीसँग चिना जानुहुनेछ र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ, यसले धर्मलाभ व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति नहोला। काममा विभिन्न रोकावट आउला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम मिल्ला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोध आउन सक्छन्। तपाईँले सावधानीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ, सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, सोचे आँटेका कुराहरू पुरा हुन्छन्। रोकिएका कामहरू बन्ने छन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढ्नेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज शिक्षा सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। सञ्चालित क्रियाकलापमा अनेक बाधा अवरोधहरू सिर्जना होलान्। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सोचे आँटेका कुराहरूमा विभिन्न बाधा अवरोधहरू सिर्जना होला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। कुलतमा मन जाला। खानपिन खराबमा खराब लत बस्न सक्छ। परिवार र कुटुम्बको सहयोग विगतको भन्दा कम नै मिल्नेछ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। विगतमा सञ्चालित क्रियाकलापबाट लाभ लिनुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँ पूर्ण लाभान्वित हुनुहुन्छ। आकस्मिक धन प्राप्तिको योग परेको छ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।